हेलो हेलो नमस्ते। आज चाहिँ हामी जितेन दाई र म चाहिँ इक्सानबाट किम्पो एयरपोर्टसम्म जाँदैछौँ, किनभने हाम्रो दावा दाई जेजुदोबाट चाहिँ किम्पो एयरपोर्टसम्म आउँदै हुनुहुन्छ। उहाँ चाहिँ अब नेपाल जानको लागि तयारी गरेर आउनुभएको छ र किम्पो एयरपोर्टबाट फेरि एक रात त्यहाँ बस्छौँ। होटलमा बसेर चाहिँ फेरि सोलमा जाने, सोलको दोङदेमुन बजार पनि घुम्ने भन्दै हुनुहुन्छ सपिङ गर्नलाई। सबै भिडियो चाहिँ म यहाँ लगाउने छु, हेर्नु होला है। ढलक ढलक हो बाफ्रे। हाम्रो दावा दाइले फेरि बिटक। हो दावा दाइ रस फेपुला। कडक छ है, कडक छ।
मैले के भनेको थिएँ?
म त यो मान्छे तर यहाँ भनेर ल्याउन लागेको यो
के कहाँ बिर्सिन्छ?
एक वर्षको नयाँ खबर
ए भाइ
दावासँग नभेटेको
आधी महिना आधी वर्ष जाउँ ल।
ल सजिलो छ नि, सरर सर।
खासमा दावाले त सबै मेरो सामान लानुपर्ने नि।
हो नि, हो त।
यत्रो 2 दिन 2 लाख रुपियाँ घाटा होइन।
अनि त्यो तपाईँको जाने छुट्टी पाउने छुट्टी त
पैसाको कुरा गऱ्यो भने त आज म 5 लाख घाटा हुन्छ।
ठ्याक्क। अब हामी फेरि
आउनु जानु बुढा नगर्नु मनाउनु न, आउनु जानु ट्रेनमा कति लाग्छ थाहा छ? 5,000। दुईजनाको जाँदा आउँदा मात्रै 20,000 जान्छ नेपाली।
के भन्छ यो, अब हामी भेरीको मात्रै भन्दा अब के गर्नु
लग्छ। यसो चाहिँ खोल्यो,
खोल्ने ऊ त्यो चाहिँ पल्लो चाहिँ
यो त यहाँदेखि चाहिँ भित्र घन्टी हाल्ने हो, बत्ती बल्छ।
यो बज्छ यहाँनिर लगाउने, यो लगाएपछि चाहिँ भित्र बत्ती बल्ने हो।
यो झिकेपछि बत्ती मर्छ।
बल्यो। ल
ए
के छ दाजु,
Oh my God, very good, very good.
यो यता ल्याउने हो?
भाइ मेरो फोटो खिच।
ओ my God दाजु,
नेपाली 1 लाख के अरे 12,000को रुम देखाउ त भाइ। गेमिङ रुमहरू देखाउ वरिपरि।
नेपाली पारा। ल ओ गेमिङ, ल गेम खेल्ने पनि रहेछ है। हाम्रो दाजुको चाहिँ यहाँनिर लगेज आइसकेको छ।
यसको ओनर चाहिँ दावा हो न।
आजको रुमको सब व्यवस्थापन, खानाको व्यवस्थापन चाहिँ उहाँ हुनुहुन्छ ओनर, ठिक छ नि?
1,20,000 पुग्यो।
के गर्नु पनि सक्छ के
यहाँ सुरुमा हेरौँ, यतातिर चाहिँ गेम खेल्नको लागि रहेछ राखिदिएको।
यता दावाको फोटो खिचेर यो के को ड्रेस अरे दावा छ?
कोही कुन
त्यत्तिकै भनेको कि
तै अरे के फेरि
यो तेक्वान्दोको खेल्नु हुने, तेक्वान्दो। यो भनेको चाहिँ खासमा के भने दाइ सुत्दाखेरि नाइट ड्रेस।
लाउने हो कि यो?
अब टिभी हेर्नको लागि चाहिँ यत्रो यत्रो राखिदिएको छ यहाँनिर, बाफ्रे।
ए
अनि यहाँनिर चाहिँ toilet, shower gel, conditioner, shampoo यहाँनिर फेच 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 थिच्यो, ए यसरी निस्किन्छ। दुईजना म भुइँमा सुत्छु है
त्यो पानी ल्याउँदा
यहाँनिर। ल यस्तो बबाल बबाल
पानी पानी
भाषण जाने हो कि अब कि खाएर जाने? त्यो झोला चाहिँ कपाल छ नि त।
फ्रिज पनि राखिदिएको रहेछ यहाँनिर छ अर्को। आमा कपाल सुकाउने ठाउँ यहाँनिर
भाइ मेरो फोटो खिच्छु, दुई तिनवटा खिच्छु।
म त नेपालमा नि यस्तै रुम बुकिङ गरौँ भनेको थिएँ।
भाइ तिमी बस्छ यहाँ जाऊ,
चट्टसँगले होइन, पानी तिर्खालाई भने फ्रिजमा राखिदिएको हुन्छ यहाँनिर।
यहाँ दावाको रुम देखाउनु
छाला तार्नु लाउँछु
ल यहाँनिर पानी पनि छ, चिसो मकैको रहेछ एउटा, यो भनेको स्याउको
मसा जानु नि त।
नेपालमै जान्छु।
राखिदिएको रहेछ।
यहाँ छ भन्नु न भाइ। त्यो त उता तान्ने, त्यो कुन चाहिँ खोल्ने? त्यो तल तान्ने खोल्ने कि उता खोल्नु?
यो यो
भिज्यो।
यस्तो गरेर
ल नाइट ड्रेस लगाइयो, यस्तो छ बबाल गरी।
मलाई
यो चाहिँ नुहाइसकेपछि चट्टसँग नाइट ड्रेस लगाउने। हाम्रो यहाँ दाजु हुनुहुन्छ यता। यो दाजु
हेलो,
के छ अवस्था?
अब चाहिँ हामी आजको निन्द्रा पुरै यो होइन,
पठाउनुभन्दा अगाडि चाहिँ यता पाङ साङ खाएको कफी सफी टक्क नि बिहान उठेर मर्निङ।
बिहान उठेर खाँदै हुनुहुन्छ दाजुले प्वाक प्वाक लाएर।
Very good,
ल अनि यहाँ हाम्रो दाजुले चाहिँ यस्तो रुमलाई सफा गरेर है आजको दिन आजको रात मस्त निदायो भनेर दाजुले सफा गर्नुपर्छ पट्याउनुपर्छ भनेर चाहिँ उहाँले बबाल पट्याइराख्नु भएको छ।
दामी भयो।
निन्द्रा कस्तो लाग्यो दाजु?
आज त दामी लाग्यो नि, तर यो दावा धेरै पालेको भयो।
हो के हो?
बानी बसी बानी बसी जे पायो त्यो पनि ओम लगाइदिन्छ।
होइन
हेर है
ल आजको रात भनेको यहीँ छ। आजको फेरि हाम्रो छुट्टै यात्रा छ। हाम्रो फेरि दावा दाइ घर जाँदै हुनुहुन्छ सपिङ गर्नलाई, त्यही भएर सपिङको लागि जान्छौ कहाँ दावा दाइ?
हामी जाने कहाँ हो जितेन सर?
छेजुदो सुङताङपी
दोङदेमुन। दोङदेमुन
दोङदेमुन बजार। ल दोङदेमुन ल
दोङदेमुन बजार नै घुमाउनु छ दावालाई। कोरियाको अन्डरग्राउन्ड सबभन्दा ठुलो सपिङ मल, सपिङ
सोल टावर चाहिँ कहाँ हो?
सपिङ मलमा।
सोल टावर त माथि डाँडा हो, सपिङ मल लान्छु। त्यो लगभग लगभग नेपालीहरू कम कमै पुग्छ कि। म चाहिँ 4 वर्ष अगाडि 7 वर्ष अगाडि पुगेको थिएँ।
कस्तो लागिरहेछ पुरै दिलखुस मनखुस।
एकदम दिलखुस।
वाउ।
नजुसियो
यो हाम्रो 301 को ठक्कर राख्ने।
सिसिल भन्ने के हो?
निस्किने बेला चाहिँ यहाँनिर राख्नु पर्दो रहेछ।
यस
के छ दाजु?
कहाँ झर्ने भनिरहेको छ। हामी लकरमा राखी छोड्नुपर्छ जस्तो लागेको छ कि मलाई।
यो चाहिँ हामी छिएछ अन्डरग्राउन्ड सपिङ रेलमा सपिङ
सोल 1मा गएर छोड्दा हुन्छ हौ लगेज लिएर।
लगेज। ल ठिक छ।
अनि त्यस पछाडि सपिङ गरेर फर्कौँ।
भोलि चाहिँ
यो कति दुई तला अन्डरग्राउन्ड हो? कति तला पो?
तिन
3 तला हो? 3 तला।
तिन तला के दिन्छ भरेलो पासपोर्ट सिन्ने सोध्ने फेरि।
लगेज चाहिँ हामीले यहाँ सुरक्षितसँगले राखिसकेको छौँ यहाँनिर। हामी चाहिँ यति बेला दोङदेमुन बजारतिर आइसकेको छौँ। सबैभन्दा पहिले चाहिँ हाम्रो दावा दाजुले मोबाइल किन्नुहुन्छ है। मोबाइल चाहिँ
यसो मोबाइल हेरौँ हेरौँ भने किन्नु पर्ला।
ल ठिक छ, मोबाइल किन्नुपर्छ। ए हेर्नु न यो 25।
होइन, यो अल्ट्रा हो, यो चाहिँ एस हो कि।
के यो ठिक छ, यो ठिक छ, यो ठिक छ भनेको एउटै होइन के भन्छ?
कतिको इस्यु वाइट है त्यहाँ हेर्नु, त्यो दावा छ सब वाइट के, भित्ता नि वाइट, नि सबै वाइट।
अनुहार हेरौँ कति खुसी हुनुहुन्छ
झोलामा हालेको छ,
पैसा त हालेको थिएन।
पैसा हालेर मात्रै हाल्नु होइन कि ल बहिनी।
उहाँको अनुहार हेरौँ न दाजु। हामी चाहिँ यति बेला भर्खरै दोङदेमुनको व्हाइट टाइगर मोबाइल पसलबाट चाहिँ हामीले मोबाइल किन्यौँ। हाम्रो दावा दाजुको खतरा मोबाइल आइफोन किनेर अनुहार कति खुसी छ। अरे बाबा कति लाख गयो?
ए के खाने त हौ?
20 लाख।
20 लाख भनेको चाहिँ कोरियन वान हो, 20 लाख वान, नेपाली चाहिँ 2 लाख रुपैयाँ। यति बेला हामी चाहिँ अब खाना खानको लागि जाँदैछौँ जेब्रा क्रस गरेर।
भोक लाग्यो भाइ, यो दावाले खाना खुवाएन होइन, ठिकै छ।
कति बजिसक्यो?
1 बज्नु लागिसक्यो, हिजो पनि 12 बजी खाना खुवाएँ रातिको, अनि अहिले नि खाना खाने कुरा गर्दैन, पहिला आफ्नो सामान किन्ने भन्छ। ठिकै छ,
मोबाइल त किनिसक्यो, अब के किन्न बाँकी छ?
5-6 बजी
अब के के छ?
भेट्यो। अब मैले कुन दिन दावालाई यतिकै बाटोमै छोडिदिन्छु भाइ, होइन?
त्यसरी गर्नु हुँदैन, बिचल्ली फेरि दावा रुनु भयो भने सुहाउँदैन के। तपाईँ चाहिँ ठ्याक्कै भन्नुहोस् है के खानुहुन्छ।
के खाने
म त अहिले त जस्तो पनि खाने भएको छु, तपाईँ चाहिँ भन्नुहोस् ल, भन्नुहोस्।
कि फिलाको चप्पल खाने? चप्पल खाने दाजु?
क्लिप क्लिप लगाउँदैछु खौ।
ओह यहाँबाट बोलाउँदैछ, ल जाने हो। ल हामी चाहिँ अब खानालाई जाँदैछौँ। मिठो छ छैन सबैसँगले खाने हो पऱ्यो।
मिठो छ साउनी?
खै हेरौँ न, यस्तो बबाल देखिरहेछ। अब जाउँ भित्र। यहाँ अनुष्का ने। ल यतातिर हेरौँ कोरियन खानाको मेनुहरू। वाउ, के हो, 40,000, 30,000, 25,000, 10,000।
족발 씨, 네. 어떻게? 네. 다른 꼭
म चाहिँ लाउँदिनँ, तपाईँ लाउनु भयो एप्रोन।
के के आउँछ? पानी साटिदिनु ल, धन्यवाद।
कष्ट गरिदिनु भएकोमा धन्यवाद, धन्यवाद। ल यो चाहिँ आइसक्यो
के छ?
त्यो पनि यहाँ आउने होइन र?
होइन, त्यो त कप कप खाने हो सान्सु।
खिबिमपप। खिबिमपपमा चाहिँ यस्तो हुँदो रहेछ, अन्डा, यो किम भयो, यो भनेको साग भइहाल्यो, यो भनेको जरा, निङ्गुरो, सबै यस्तो रहेछ।
मजा हुन्छ नि यार।
अरे यार, फेरि मासु यिनै छ त,
ल कसरी खाने हो?
छैन नि, कहाँ छ खोइ?
मासु छ त, मासु छैन यहाँ।
छैन।
किन हालेन मासु? भेज हाल्दैछ त, यिनै विदेशी भनेर हो क्या।
हेर्यो के हामीलाई एकचोटि खायो भने त दाजु गप्प।
केबाट त्यो अन्डाबाट?
लु त खानुहोस् त, तपाईँको मुख
पन्ना खाने होइन कि दावा सर, घोलेर खाने हो यसरी।
खानुहोस् त। वाउ, कस्तो छ?
मिठो छ।
मिठो छ। यो चाहिँ के हो दाजु?
यो चाहिँ छोप्पा।
चोप्पा। ओ my God, सुँगुरको मासु। होइट, यति धेरै खाइसकिन्छ त? यस्तो बबाल गरी खाइसकिन्छ? दादा एकचोटि खाइदिनु त। खाइदिनु त, कस्तो छ?
यम्मी।
यम्मी यम्मी। लु त, कसरी?
यसरी खाने हेर, यसरी यता हेर भाइ, फोटो खिच।
अँ अँ कसरी?
यसरी यसलाई माग यसरी मिलाउने हो।
त्यसरी लाउने?
अनि यो हुन्छ नि, यो खोर्सानी, अदुवा, लसुन सबै मिसाएको यसरी दल्ने हो यहाँ चट्ट लगाएर।
अँ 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 अनि
अनि लसुन पनि राख्ने हो टक्क।
अँ
सस्ते अरू ठिकै छ। यसरी बेर्ने चट्ट लगाएर, चट्ट लगाएर चलाएर त्यसपछि यसरी।
अँ अँ अनि अँ वा, ओ my God, बबाल गरी खानुभयो। यहाँबाट उचाल्यो भने होइन, यो हड्डीबाट पुरै ए निस्किँदैन।
यो हड्डी उचाल्नु भनेको चाहिँ के छुटिसक्यो हो कि, यो काटेको दिएको हो कि हामीलाई। खाऊ न।
खाइसकिँदैन होला जस्तो लागेको थियो, तर सबै खाइसक्यो। यहाँनिर हड्डीहरू मात्रै बाँकी रहेको छ है। यस्तो मिठो गरी खाइयो, कतिको मिठो लाग्यो
यो भाइ, यो चिज त के भन्नु हो, के भन्नु, यो चिज के भन्छ नि यो के अरे।
के भन्ने है, बहुत मिठो गरी खाइयो। ल फेरि सुँगुरको यो दोङदेमुन बजार चाहिँ दाजुको गाइडमा, दावा दाइको खर्चमा।
यहाँ नाङ्लो पनि थियो।
दाजु कहाँ फिला बोकेर कता? फिला बोकेर कता ससुराली हो? हामी चाहिँ सामानहरू बोकेर अब रुमतिर फर्किँदैछौँ। दोङदेमुनको छोङ्गाप सिदाङ बजारतिर हामी घुमिहिँदैछ यति राति। हाम्रो दावा दाईको र हाम्रो जितेन दाईको सपिङ चाहिँ अब सक्न सक्न लागिराखेको छ। दोङदेमुन बजार पुरै घुमिराखेको छौँ हामीहरू। सपिङ गर्ने पनि पुरै यति धेरै हो। दावा दाईले कतिको दावा दाई हेलो, कतिको सपिङ गर्नुभयो? नभन्नु भाइ, नभन्नु यता देखाउनु त। आमामा, सबै नाइकको फिलाको के हो, नेसनल जियोग्राफी कस्मेटिक सामानहरू त बबालै किन्नु भएको छ हाम्रो साथीहरूले। बाफ्रे, फेरि अर्को जितेन दाईको फेरि अर्को सामानहरू यता थुप्रै छ।
सामानहरू।
मेरो दावा भन्दा म धेरै भइसक्यो।
मलाई के थाहा
यो पनि हो त यार।
त्यो अट्दैन अट्दैन क्या साँच्चै।
अनि अघि सुनेको खै जितेन?
ल
अलिकति यसो गर्छु।
ठिक छ। ल दाजु, रुमेर प्रस्थानको लागि तयारी हुँदैछ। सामानहरू रेडी। गोर्खे तयारी हो। मैले आज चाहिँ हामीले दावा दाइले इन्चनको एयरपोर्टमा ल्याइसकेको छौँ। आज चाहिँ उहाँ नेपाल पुग्दै हुनुहुन्छ, हामीसँग जानु होला दावा दाइ। दावा दाइ।
यो सोध्नु है त्यहाँ एकचोटि।
ल ल, टाटा बाई बाई, राम्रोसँग जानुहोस्।